हेलो गाइज, के छ, यो चाहिँ एकदम ऱ्यान्डम भ्लग हो होइन। म चाहिँ यसै अब ऱ्यान्डमली अब आज भ्लग बनाउने भन्ने सोचेँ, अब किन सोचेँ थाहा छैन, अब एक्कासी मैले सोचेँ, त्यही भएर यो चाहिँ अब भ्लग हो। ल केटा हो गाइस, हामी हिँडिसकेको छौँ घरबाट होइन। यसो अब यसो हाम्रो यात्रा चाहिँ त्यस्तो धेरै टाढा त होइन, फ्याट्टफुट्ट हामी म र पदम हिँडिसकेको छौँ। फ्याट्टफुट्ट त्यही सुनमाई र खुद्नाबारीसम्म हो हाम्रो यात्रा चाहिँ आजको। त्यस्तो धेरै लामो छैन, किनभने यो ऱ्यान्डम भ्लग हो, यो कतै फिक्स ठाउँको लागि अब यहीँ अब लामो लामो दूरी अब यहाँ जाने भनेर भ्लग होइन, ऱ्यान्डम भ्लग हो है। हामी चाहिँ यहाँ बुलेरोभित्र छौँ, पिकअपभित्र, पदम छ मेरो साथमा। गाइज, हामी चाहिँ बुदाबारी आउनलाई अब 2 किलोमिटर बाँकी छ होइन। हामी चाहिँ जयपुर आइसक्यौँ। यस्तो दामी नजारा छ, हेर्न सक्नुहुन्छ, खेतै खेत छ यहाँ, मकैबारी, मकैबारीको पाखा पाखा हुँदै हामी जाँदैछौँ।
माथि हाम्रो सुनमाईतिर चाहिँ हो हाम्रो डेस्टिनेसन, गन्तव्य होइन। त्यही भएर अब हामी अहिले जयपुर आइसक्यौँ, भित्री बाटो आएको होइन, हाइवेको बाटो होइन यो चाहिँ। जयपुरबाट चाहिँ ट्याक्क 2 किलोमिटर छ हजुरको बुधबारे चाहिँ। अनि हामी जाँदैछौँ, इन्जोय गर्नुहोस् भिडियोहरू। गाइज, हामी बुधबारे आइपुगिसकेको छौँ है, आइसकेको छौँ। गाइज, बुधबारे चाहिँ यो अस्ति हामीले बब्ली भाइलाई भेटेको ठाउँ यही हो गाइज है। हामी बब्ली भाइ, म, दिपक ओली ब्रो मिलेर हामी डुल्दै बसेको यहाँनिर। यहाँनिर चाहिँ अब बुधबारेदेखि चाहिँ माथि यो कट्यो भने इलाम आउँछ। हेर्नु, पहाड हेर्न सक्नुहुन्छ अलिकति। मेरो आवाज सुनेको छ कि छैन मलाई थाहा छैन, तर जे होस् यो अब केही मिस्टेक भयो भने यसमा अर्को भ्लगमा राम्रो बनाउने छु होइन। त्यही हो गाइस, बुधबारे। अब हामी यहाँदेखि सिधा गएर सिधै माथि चढ्छौँ। माथि चढेर चाहिँ अनि ट्याक्क त्यहाँ धेरै पर जानु पर्दैन, छेउमै हो। उँभो लाग्ने बित्तिकै सिधै ठाउँमा ट्याक्क पुगिहाल्छ। ट्याक्क पर्ने भन्छ त्यो ठाउँलाई चाहिँ, सुनमाई। त्यो ठाउँ चाहिँ हामी पुग्नुपर्ने। अस्ति बब्लीहरू, गौलीहरू स्विमिङ पुलमा गएको चाहिँ यो ठाउँमा हो गाइस। हामी चाहिँ यो ठाउँमा आएको थियौँ। यो ठाउँको नाम ग्रिन रिजोर्ट भन्छ यसलाई चाहिँ होइन। यही ठाउँ हो हामी त्यो स्विमिङ गर्न गएको। एकदम राम्रो ठाउँ, राम्रो ठाउँ छ, हजुरहरू पनि जाँदा हुन्छ। अब हामी उकालो चढेपछि ट्याक्क लाग्छौँ माथि है। हेलो गाइस, गाइसहरूलाई म यतातिरको अस्तिको एकदम भाइरल भएको थियो नि त्यो शिरीषको फुलहरू भएको भाइरल ट्री म देखाउन गइरहेको छु गाइस। अस्तिको भाइरल ट्री चाहिँ यतै हो। अरे कहाँ गयो रुख? कसले टिपेर हिँड्यो क्या हो? कता हो? ए, अगाडि चाहिँ होला होइन। हेर्नु गाइस, यस्तो बन्दोबस्त भइसकेको थियो, भाइरल ट्री भइसकेको थियो। कहाँ हो रुख चाहिँ? ए, अगाडि, अगाडि। ए गाइस, भाइरल ट्री चाहिँ मान्छेहरू यहीँ आउँछन्, यहाँ बस्छन्। यही हो भाइरल ट्री चाहिँ है गाइस। यही हो, यही हो, यहाँ यस्तो यो जुन चन्द्रमा बनाएको छ। सबै फुल झरेछ हो, सबै फुल झरेछ नि त, अलिकति मात्र बाँकी छ। त्यही हो, मान्छेहरू पुरा आउँथे, राम्रो पनि देखिन्थ्यो नि त, राम्रो पनि देखिन्थ्यो। पानी पर्थ्यो अनि पानी परेको बेला चाहिँ हिँड्दैन थियो, अनि पानी परेर ठ्याक्क रहेको बेला चाहिँ ठ्याक्क आउँथ्यो क्या मान्छेहरू चाहिँ यसमा यो इन्जोय गर्न चाहिँ। यहाँ देख्न सक्नुहुन्छ गाइस, यहाँनिर सुपारीको बोटहरू छ। कसैले सुपारीको बगान देख्नु भएको छैन, सुपारी यस्तो हुन्छ है। अरे कहाँ यहाँनिर छ, यो हो सुपारी बगान चाहिँ होइन। सुपारी फल्छ यो चाहिँ ट्याक्क उता इलामतिर चाहिँ फल्दैन, चिसो ठाउँतिर फल्दैन। यो बुधबारे चाहिँ लास्ट हो होइन, बुधबारे सुनमाई बढ्ने यिनीहरू चाहिँ लास्ट हो। यहाँ मात्रै, यहाँसम्म मात्रै फल्छ, यहाँदेखि उता फल्दैन, किनभने यहाँदेखि उता चिसो ठाउँ मानिन्छ नि त। त्यही भएर उता चिसो नभए पनि अलिकति तातो तातो भए पनि रुखहरू चाहिँ भेटिँदैन। त्यही हो।
यहाँ चाहिँ बगान हुन्छ पुरै टन्नै। मेरो आवाज सुनिरहेको छ कि छैन मलाई थाहा छैन है, बोलेको चाहिँ बोलेको बोलेको छु। गाइज, हामी चाहिँ हाम्रो ट्याक्क डेस्टिनेसनमा आइसकेको थियौँ। यहाँ चाहिँ हामी ठ्याक्क किन आएको भन्दा नि यहाँ पदमको सानो डेलिभरी गर्नु थियो। अनि मैले चाहिँ सोचेँ यसो अब पदम मलाई पनि लैजाउँ न त, अनि म पनि यसो भिडियो सिडियो बनाउँछु, यसो मलाई पनि कन्टेन्ट भइहाल्छ अलिकति एक दुईवटा भनेर मैले सोचेर अनि उसलाई भने हुन्छ भनेर भन्यो। अनि सानो उसको डेलिभरी गर्नु छ। यहाँदेखि फेरि हामी फर्किन्छौँ, फर्केर फेरि खुद्नाबारीको हुन्छ हाम्रो सामान चाहिँ, त्यही भएर। ल गाइज, अब फर्किने हो यहाँबाट। यो चाहिँ सुनमाई हो, हामी आइसकेको छौँ। यो ट्रक आउँदैछ माथि इलामतिरबाट आएको होला। दामी छ नि ठाउँ। दामी छ ठाउँ, जे होस् अलि ओह्रालो छ यो ठाउँ चाहिँ। यहाँदेखि सिधा तलसम्म ओह्रालो छ, राम्रो छ। हामी चाहिँ अब फर्किँदैछौँ गाइज। सानो डेलिभरी सकिसकेको छ यहाँनिर। अब यहाँभित्र सानो काम छ हाम्रो। यहाँ पनि एउटा सानो डेलिभरी गर्नु छ। त्यहाँ माथिपट्टि सुनमाईको सक्यो। अब यहाँनिर पनि अलिकति चाहिँ छ। यो ट्रक जान देऊ। पछाडिबाट गाडी आउँदैछ, ट्र्याक्टर आउँदैछ। साँघुरो छ एकदम बाटो, साँघुरो बाटोमा हामी जाँदैछौँ। गाडी जान्छ र यहाँभित्र? ब्याक गरेर चाहिँ हाल्नु पर्थ्यो होला, तर उतै उता एउटा बाटो छ होला नि त नि। लिची बारी केटा यहाँ लिची नै लिची छ। वा, तर मलाई खासै मन पर्दैन। एकचोटि लास्टै धेरै खाएको थिएँ, त्यहाँदेखि एकदम मर्ने गरी ज्वरो आएको थियो, त्यहाँदेखि मलाई न्याक्क भएको छ। लिची मलाई त्यस्तो साह्रो मन पर्दैन। अरे यहाँ त मैले होइन त सोचेको, म त माथि सोचेको थिएँ त। यस्तो उकालो जस्तो थियो नि माथि उचाल्नु यस्तो उकालो थियो नि। यो त लिची नै लिची छ गाइस, हेर्न सक्नुहुन्छ। लिची नै लिची, सबैतिर लिची लिची, चारोतर्फ लिची लिची। गाइस, म चाहिँ घर आइसकेको छु। गलियो लास्टै ढिलो पनि भयो, भोक पनि लागेको छ, बिहानदेखि हिँडेको होइन। खुद्नाबारीको चाहिँ मैले भ्लग स्लग बनाइनँ किनभने भोकले पुरा मर्न आँटिसकेको थियो, त्यही भएर मैले बनाइनँ। अब नेक्स्ट टाइम बनाउँला गाइस। ल एभ्री वान, बाई बाई।